जंगलको परी, एक लामो नेपाली लोककथा। धेरै पहिलेको कुरा हो। नेपालको कुनै एक रमणीय पहाडी गाउँमा जितमान नामको एकजना सोझो र इमान्दार युवक बस्थ्यो। उसको गाउँ घना जंगलले घेरिएको थियो, जसलाई सबैजना देउराली वन भनेर चिन्थे। त्यो जंगल जति सुन्दर थियो, त्यति नै रहस्यमय पनि। गाउँलेहरू भन्थे, त्यो जंगलमा वनकी रानी अर्थात् जंगलकी परीको बास छ। उनी असल मानिसलाई साथ दिन्छिन् र खराब विचार भएकाहरूलाई दण्ड दिन्छिन् भन्ने विश्वास थियो। जितमानको जीवन निकै कष्टकर थियो। उसको सानैमा आमाबाबु बितेका थिए र ऊ एक्लै आफ्नो सानो झुपडीमा बस्थ्यो। जीविकोपार्जनका लागि ऊ जंगलबाट दाउरा र जडीबुटी संकलन गरी बजारमा बेच्ने गर्थ्यो। ऊ प्रकृतिको पुजारी थियो र जंगललाई आफ्नो घर जस्तै माया गर्थ्यो। उसले कहिल्यै पनि हरियो रुख काट्दैनथ्यो, अनावश्यक पातसमेत टिप्दैनथ्यो। सुकेका हाँगा र झरेका पातहरू मात्र बटुलेर ल्याउँथ्यो। एक दिन गाउँमा ठूलो अनिकाल पर्यो। पानी नपरेर सबै खेतबारी सुक्खा भए। गाउँलेहरू भोकभोकै मर्न थाले। जितमानले पनि धेरै दिनदेखि पेटभरि खान पाएको थिएन। एक साँझ भोकले व्याकुल भएर ऊ देउराली वनतिर लाग्यो। उसलाई आशा थियो, सायद जंगलमा केही कन्दमूल पाइएला कि। रात छिप्पिँदै थियो। जुनको मधुरो उज्यालोमा ऊ जंगलको गहिराईमा पुग्यो। अचानक उसले एउटा अद्भुत दृश्य देख्यो। जंगलको बीचमा रहेको एउटा ठूलो पीपलको रुखको फेदमा सयौं जुनकिरीहरूले उज्यालो पारिरहेका थिए र त्यहाँ एकजना अलौकिक सुन्दरी युवती बसिरहेकी थिइन्। उनको शरीरबाट दिव्य प्रकाश निस्किरहेको थियो। कपालमा रंगीबिरंगी फूलहरू थिए र उनले हरियो रंगको रेशमी वस्त्र लगाएकी थिइन्। उनलाई देख्ने बित्तिकै जितमानले बुझ्यो, उनी नै जंगलकी परी हुन्। ऊ डराएर एउटा झाडीमा लुकेर हेर्न थाल्यो। परीको अनुहारमा गहिरो चिन्ता देखिन्थ्यो। उनले आफ्नो वरिपरि रहेका सुकेका बोट बिरुवालाई स्नेहले स्पर्श गर्थिन् र उनको स्पर्शले ती बिरुवाहरूमा बिस्तारै जीवन फर्किरहेको देखिन्थ्यो। जितमानले यो देखेर हिम्मत बटुल्यो र झाडीबाट बाहिर निस्केर परीको सामु गयो र हात जोडेर भन्यो, हे वनदेवी, मलाई माफ गर्नुहोस्। म बिना अनुमति हजुरको स्थानमा आएँ, तर मेरो गाउँ ठूलो संकटमा छ। कृपया हाम्रो रक्षा गर्नुहोस्। परीले मुस्कुराउँदै उसलाई हेरिन् र भनिन्, जितमान, म तिम्रो बारेमा सबै जान्दछु। तिम्रो प्रकृतिप्रतिको प्रेम र इमान्दारी देखेर म प्रसन्न छु। तिम्रो गाउँलेहरूले प्रकृतिको सम्मान गर्न छाडेका छन्। उनीहरूले अन्धाधुन्द रुख काटे, पानीका स्रोतहरूलाई फोहोर बनाए। त्यसैले आज यो संकट आएको हो। जितमानले लज्जित हुँदै स्वीकार गर्यो, हजुरले सही भन्नुभयो देवी, तर अब हामीले हाम्रो गल्ती बुझिसकेका छौं। कृपया हामीलाई एक मौका दिनुहोस्। उसको विनम्रता र सत्यता देखेर परीको मन पग्लियो। उनले भनिन्, ठीक छ, म तिमीलाई एउटा उपाय बताउँछु। यो जंगलको पूर्वी भागमा एउटा पुरानो इनार छ, जसलाई अमृतकुण्ड भनिन्छ। त्यो इनारको पानी कहिल्यै सुक्दैन, तर त्यहाँसम्म पुग्ने बाटो सजिलो छैन। बाटोमा दुईवटा ठूला चट्टानहरू छन्, जसले बाटो छेकेका छन्। यदि तिमीले आफ्नो निस्वार्थ भावना र परिश्रमले ती चट्टानहरू हटाउन सक्यौ भने त्यो पानीले तिम्रो गाउँको प्यास मेटाउनेछ। जितमानले परीलाई धन्यवाद दियो र अमृतकुण्डको खोजीमा निस्कियो। बाटो निकै कठिन थियो। काँडाहरूले उसको शरीर कोतार्यो, तर ऊ रोकिएन। अन्ततः ऊ दुई दुई विशाल चट्टानहरू भएको ठाउँमा पुग्यो। ती चट्टानहरू यति ठूला थिए कि उसलाई लाग्यो उसले ती कहिल्यै हटाउन सक्ने छैन। तैपनि उसले हार मानेन। उसले आफ्नो सम्पूर्ण शक्ति लगाएर चट्टानलाई धकेल्न थाल्यो। दिनरात नभनी ऊ प्रयास गरिरह्यो। उसको हात खुट्टाबाट रगत बग्न थाल्यो, तर उसको संकल्प डगमगाएन। उसको यो निस्वार्थ प्रयास देखेर जंगलका पशुपन्छीहरू पनि उसको मद्दत गर्न आए। भालुले आफ्नो बलले धकेल्यो, हात्तीले सुँडले उचाल्न खोज्यो र बाँदरहरूले साना ढुङ्गाहरू हटाउन थाले। यो सबै दृश्य जंगलकी परीले अदृश्य रूपमा हेरिरहेकी थिइन्। जितमानको दृढता र सबै प्राणीहरूको एकता देखेर उनी अत्यन्तै खुसी भइन्। उनले आफ्नो जादुमय शक्तिले हल्का हावा चलाइदिइन्। त्यो हावाको स्पर्शले चट्टानहरू बिस्तारै हल्लिन थाले र केही बेरमा नै ती आफै बाटोबाट पन्छिए। बाटो खुलेपछि जितमान र सबै जनावरहरू अगाडि बढे र अमृतकुण्ड फेला पारे। त्यो इनार पानीले भरिएको थियो र त्यसको पानी चाँदी जस्तै चम्किरहेको थियो। जितमानले त्यो पानी एउटा बाँसको ढुङ्ग्रोमा भर्यो र गाउँतिर लाग्यो। गाउँमा पुगेर उसले सबैलाई भेला गर्यो र जंगलकी परीको सन्देश सुनायो। उसले ल्याएको पानी सबै सुकेका खेतबारीमा छर्कियो। अचम्म, पानी परेको केही क्षणमै सुक्खा जमिन भिज्न थाल्यो र मरेका बोट बिरुवाहरूमा नयाँ पालुवा पलाउन थाल्यो। गाउँलेहरूले त्यो पानी पिए र उनीहरूको शरीरमा नयाँ ऊर्जा आयो। त्यस दिनदेखि गाउँमा फेरि हरियाली छायो। सबै गाउँलेहरूले आफ्नो गल्ती महसुस गरे र प्रकृतिको संरक्षण गर्ने प्रण गरे। उनीहरूले मिलेर नयाँ रुखहरू रोपे, पानीका मुहानहरू सफा गरे र जंगललाई कहिल्यै नोक्सान नपुर्याउने कसम खाए। जितमानको निस्वार्थ सेवा र बहादुरीको सबैले प्रशंसा गरे। जंगलकी परी पनि उनीहरूको परिवर्तन देखेर खुसी भइन्। उनले बेला बेलामा जितमानलाई दर्शन दिइरहिन् र गाउँलाई सधैँ संरक्षण गरिन्। त्यो गाउँ फेरि कहिल्यै अनिकालको चपेटामा परेन र सबैजना सुख, शान्ति र प्रकृतिसँग मिलेर बस्न थाले। कथाको सन्देश। यो कथाले प्रकृतिप्रतिको प्रेम, निस्वार्थ सेवा र एकताको महत्वलाई दर्शाउँछ।
यदि हामीले प्रकृतिको सम्मान गर्यौं भने प्रकृतिले पनि हामीलाई सधैँ साथ दिन्छ। एउटा व्यक्तिको असल प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा यस कथाबाट सिक्न सकिन्छ।